नमस्कार। हर व्यक्तिको जीवनमा एउटा न एउटा समस्या भइ नै रहेको हुन्छ। समस्याले व्यक्तित्वहरूलाई, हर व्यक्तित्वहरूलाई जीवनमा दुःख दिइ पनि रहेको हुन्छ। यस्तै अवस्थामा कोही व्यक्तिलाई यस्तो अवस्था सिर्जना भएको हुन्छ जुन समस्याले जिउनु न मर्नु जस्तो बनाएको हुन्छ, जिन्दगी जिउन नै बिर्सिएको जस्तो अवस्था कतिपय रूपमा सिर्जना गराइदिइरहेको हुन्छ। र यस्तो अवस्थामा यस्तो समस्या कसरी निवारण गर्ने, यो समस्या निवारण कसरी होला, कसले यो समस्या निवारण गर्देला भन्ने मनमा बारम्बार लागिरहेको हुन्छ। तर त्यस्ता समस्या निवारण गर्न मिल्ने अथवा त्यस्तो साथ दिने व्यक्तित्वहरू निकै कम भेटिएका हुन्छन्, भेटिन सकेको अवस्था सिर्जना हुँदैन। यस्तो अवस्थामा चाहे जति ठुलो समस्या होस्, चाहे जस्तो सुकै समस्या होस्, आफ्नो घरको समस्या छ, तपाईको स्वयं आफ्नो समस्या छ भने त्यो समस्यालाई समाधान गर्न सक्ने एउटा रामवाण उपाय मैले तपाईहरुको माझ लिएर उपस्थित भएको छु। यो उपाय धेरै व्यक्तित्वहरूले अपनाइरहेको उपाय पनि हो, तपाईले पनि अपनाएर अगाडि बढ्न सक्नुहुनेछ। यो उपाय अपनाउँदा कुनै किसिमको हानि नोक्सानी हुनेवाला छैन र लाभ पनि अवश्यमेव मिल्नेवाला छ। मात्र तपाईले प्रत्येक दिन दैनिक जसो त्यसलाई समय दिनुपर्ने अवस्था रहनेछ। अब त्यो प्रयोग के रहेको छ, जस्तो सुकै समस्यामा पनि गर्न मिल्ने त्यस्तो प्रयोग विधि हामीले कसरी गर्न सकिन्छ, आज यस विषयमा विशेष रूपमा जानकारी दिन गइरहेको छु। त्योभन्दा अगाडि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर साथ दिनुहोला, किनकि तपाईँको साथलाई नै हामी अगाडि बढ्न सक्नेछौँ। र तपाईँ हामीसँग चिना हेराउन चाहनुहुन्छ भने सुरुमा मैले व्हाट्सएप नम्बर दिएको छु, व्हाट्सएपमा हामीलाई म्यासेज गर्न सक्नुहुनेछ र प्रत्यक्ष रूपमा हामीसँग चिना हेराउन सक्नुहुनेछ। यसरी प्रत्यक्ष रूपमा चिना हेराउँदा चाहिँ तपाईँले केही गुरुदक्षिणा गर्नुपर्नेछ। अब गुरुदक्षिणा गर्न गाह्रो छ, अप्ठ्यारो छ भन्ने खण्डमा चाहिँ तपाईँले यही भिडियोको कमेन्टमा जन्म मिति र समय प्रष्ट रूपमा खुलाएर कमेन्ट गर्नुहोला। भोलिको दिनमा हामी तपाईँको चिना विश्लेषण भने अवश्यमेव गर्नेवाला नै छौँ। र तपाईँको र तपाईँको परिवारजनको अथवा कोही पनि व्यक्तित्वहरूको तपाईँ चिना बनाउन चाहनुभएको छ या त चिना लेख्न चाहनुभएको छ भने पनि हामीलाई सम्पर्क राख्न सक्नुहुनेछ। हामीले तपाईँको चिना बनाएर तपाईँको घरसम्म पठाउने जमर्को हाम्रो अफिसबाट नै हुनेछ। त्यसकारणले यो कुरालाई पनि तपाईँले सोच विचार गर्न सक्नुहुनेछ। अब पनि आजको विशेष विषयवस्तुमा प्रवेश गर्ने बेला भएको छ। त्योभन्दा अगाडि तपाईँहरूलाई हामी एउटा के जानकारी गराउँछौँ भने यति बेला भने हामी चितवनबाट बोलिरहेका छौँ। हाम्रो एड्रेस भने चितवन रहेको छ। सो जानकारीका साथसाथै अब भने आजको विषयमा प्रवेश गरौँ। कतिपय व्यक्तित्वहरूलाई यस्तो लाग्छ कि आफ्नो समस्या नै सबैभन्दा ठुलो समस्या हो। तपाईँले तपाईँको व्यथा सुनाउनु भयो भने अर्को व्यक्तित्वहरूले त्यसलाई सामान्य रूपमा लिने गर्दछन् र दोस्रो व्यक्तिको समस्या तेस्रो पक्षले पनि सामान्य रूपमा लिने गर्दछन्। त्यसै कारणले गर्दाखेरि समस्या यस्ता हुन्छन् जुन समस्या स्वयंको लागि नै ठुलो र हाबी भइरहेका हुन्छन्। यस्तो अवस्थामा तपाईँले समस्या निवारणको लागि एक उपाय गर्नुहोस्, जुन उपाय म बताउन गइरहेको छु। कुनै पनि शुभ दिनमा तपाईँले घरमा एउटा शङ्ख किनेर ल्याउनुहोस्। अब शुभ दिन भन्नाले तपाईँले सोमबारको दिन ल्याउन सक्नुभयो अथवा बुधबारको दिन ल्याउन सक्नुभयो अथवा बिहिबारको दिन ल्याउन सक्नुभयो या त शुक्रबारको दिन लिएर आउन सक्नुभयो। अब घरमा छ भने परेन, तपाईँको घरमा शङ्ख छ भने त ठिक छ, छैन भने चाहिँ कुनै पनि शुभबारको दिनमा तपाईँले एउटा शङ्ख किनेर ल्याउनुहोस् र त्यो शङ्खमा तपाईँले पूर्ण रूपमा बिहानको समयमा त्यो शङ्खको यस्तो भागमा त्यसलाई सलक्क पखालेर त्यो भागमा जल भर्नुहोस् र त्यो जल भरिसकेपछि तपाईँले पूजा स्थानमा देवताको अगाडि, गणेश देवको अगाडि, हनुमानको अगाडि, त्यो तपाईँले थापित देवताको अगाडि 5 पटक घुमाउनुहोस् त्यो शङ्ख जललाई। र 5 पटक घुमाइसकेपछि तपाईँले त्यो जल तपाईँको घर आँगन वरिपरि अथवा घरको प्रत्येक कोठा वरिपरि, तपाईँको किचन वरिपरि तपाईँले छर्कनुहोस्। यो छर्कदा एउटा कुरा के ध्यान दिनु पर्यो भने तपाईँले आफ्नो टोयलेट बाथरुममा चाहिँ यसको यो पवित्र जललाई नछर्कनु होला है। यसरी तपाईँले त्यो जल छर्किसकेपछि तपाईँलाई अवश्यमेव अप्ठ्यारो समयबाट पार पाउने उपाय मिल्दै जानेछन् र त्यो समस्या निवारण हुँदै जानेछ। तर ध्यान राख्नुपर्ने कुराहरू के रहेको छ भने तपाईँले यो कार्य, यो कर्म सकेसम्म प्रत्येक दिन गर्नुभयो भने तपाईँको समस्या चाँडो समाधान हुनेछ। यो सबैले धेरैजसो व्यक्तित्वहरूले गरिरहेको उपाय हो, तपाईँले गरेर लाभ लिन सक्नुहुनेछ। किनकि त्यो शङ्खजल भगवानको अगाडि 5 पटक घुमाएर तपाईँले प्रत्येक दिन छर्किनु भयो भने तपाईँको जस्तो सुकै ठुलो समस्या हो त्यो समस्या समाधान रहन सक्दछ अथवा तपाईलाई त्यो समस्याको लागि आवश्यक चिजहरू प्राप्ति हुने अवस्था सिर्जना हुनेछ। त्यसकारणले यो कुरालाई चाहिँ तपाईले विचार गर्न सक्नुहुनेछ। अब यस पक्षमा कुनै कुराहरू बुझ्नु भएन या त तपाईले कुनै कुराहरू सोध्न मन लाग्यो भने पनि कमेन्ट गर्न सक्नुहुनेछ वा त व्हाट्सएपमा हामीलाई म्यासेज गर्न सक्नुहुनेछ। तपाईको प्रश्नको जवाब अवश्यमेव दिने नै छौँ। अब भने हामी चिना विश्लेषण कार्यको लागि अगाडि बढ्छौँ। योभन्दा अघिल्लो भिडियोमा जसले जन्ममिति समय कमेन्ट गर्नुभएको छ त्यहाँहरूमध्येबाट केही चिना विश्लेषण अब तपाईहरूको माझ हामी गर्दैछौँ। अघिल्लो भिडियोमा धेरैजनाले आफ्नो जन्ममिति समय पनि राख्नु भएको छ। त्यहाँ मध्येमा एकजना लेख्नु भएको छ अलवेज बी ह्याप्पीले, उहाँले धेरै कुराहरू राख्नु भएको छ। त्यो कमेन्ट मैले तपाईँहरूको माझ पढ्छु। गुरुजी प्रणाम, मेरो राशि सिंह हो, लग्न तुला हो, मेरो जन्ममिति 41 साल श्रावण 15 गते हो, समय थाहा छैन। मेरो नाम टिका सिंह ठकुरी हो। 4-5 सालदेखि समय ठिक चलेको छैन। नोकरी मिले पनि छुटिहाल्छ, मिले पनि नराम्रो नोकरी मिल्छ, त्यो पनि नोकरी मिल्न धेरै समय लाग्छ, लागेको नोकरी पनि केही न केही भएर छुटिहाल्छ, किन होला गुरुजी? यसको समाधान भनिदिनु पर्यो, आभारी हुने थिएँ। हाल म इन्डियामा छु, कृपा गरेर यसको समाधान भनिदिनु पर्यो भनेर बताउनु भएको छ। तपाईलाई एउटा कुरा म के भन्छु भने तपाईले यहाँ भन्नुभएको छ मेरो राशि सिंह हो, राशि तपाईँको सिंह हुन सक्छ, तर लग्न तुला हो भन्नुभएको छ, फेरि समय थाहा छैन भन्नुहुन्छ है। समयको आधारमा लग्न बनियो, तपाई कति बजे जन्मनु भयो त्यसको आधारमा लग्न तयार हुन्छ। त्यस कारणले गर्दाखेरि तपाईलाई समय थाहा छैन भने लग्न तुला हो भनेर तपाईले भन्न मिल्दैन है। अथवा 3-4 मिनेटको यताउति विचार गरेर थोरै समय थाहा नभएको अवस्थामा त्यसलाई विचार गरेर दुईटा लग्न आएको खण्डमा यो लग्न हो भन्न सकिन्छ, तर त्यस्तो अवस्था तपाईँको छैन भने तपाईँले तुला लग्न हो भनेर भन्न मिल्दैन है। दोस्रो कुरा, तेस्रो कुरा, तपाईँले यसरी तपाईँलाई समस्या परिरहेको छ भने तपाईँले वर्तमान अवस्थामा तपाईँले आफ्नो हस्तरेखा गुरुजनहरूलाई देखाउन सक्नुहुनेछ, या त हामीलाई पनि व्हाट्सएपमा सम्पर्क गरेर तपाईँले हस्तरेखाको राम्रो स्क्यान गरेर अथवा फोटो खिचेर तपाईँले हामीलाई पठाउन सक्नुहुनेछ। हामी तपाईँको हस्तरेखा हेराउने प्रयासमा अगाडि बढ्न सक्नेछौँ है। त्यस कारणले गर्दाखेरि त्यो समस्या तपाईँलाई समाधान हुन सक्दछ अथवा चाहिँ केही अप्ठ्यारो छ भने त्यसको हामीले तपाईँ प्रत्यक्ष रूपमा कलमा जोइन हुनुभयो भने विश्लेषण गर्न सक्नेछौँ। अन्य धेरैजनाले यहाँ जन्ममिति समय पनि कमेन्ट गर्नुभएको छ, तर समय एक्ज्याक्टली खुलाउनु भएको छैन, सबैको समय धेरै जसोको अन्यल छ है। त्यस कारणले गर्दाखेरि तपाईँहरूले पुनः जन्ममिति समय प्रष्ट रूपमा खुलाएर कमेन्ट गर्नुहोला, हामी कमेन्ट लिनेछौँ। त्योभन्दा अगाडि यहाँ अर्कोजनाले भन्नुभएको छ मरेको मान्छेले के रातिमा आएर जीवित मानिसलाई हानि पुर्याउन सक्दछ भनेर बताउनु भएको छ। मरेको मान्छेले राति जीवित मानिसलाई हानि पुर्याउन सक्छ कस्तो अवस्थामा भन्दा मरेको मान्छे नतरेको अवस्थामा, बितेको एक वर्षभन्दा अगाडि तर्न गाह्रो भएको अवस्थामा, उसलाई कुनै चिज चाहिएको अवस्थामा, त्यस्तो अवस्थामा चाहिँ हानि पुर्याउन सक्छ। त्यो पनि आफ्नो व्यक्तित्वले हो। तर यदि तरिसकेको अवस्थामा कुनै पनि पितृले त्यसरी आएर हानि भने पुर्याउनेवाला छैनन् है त। तपाईँहरू पनि जन्ममिति समय कमेन्ट गर्दै गर्नुहोस्। आजको लागि पनि हामीलाई बिदा दिनुहोस्। नमस्ते।